नमस्कार, म लक्ष्मण जारी, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी दोस्रो विश्वयुद्ध र यसका कारणहरू शीर्षकमा पढ्न गइरहेका छौँ। आउनुहोस् अब कक्षा सुरु गरौँ है त। आज अध्ययन गर्न लागेको पाठ दोस्रो विश्वयुद्ध र यसका कारणहरू। प्रथम विश्वयुद्धको घाउ पुरा सुक्न नपाउँदै ठिक 20 वर्ष 9 महिनापछि अर्को विश्वयुद्ध सुरु भयो। प्रथम विश्वयुद्धमा पराजित राष्ट्रहरूको मनमा भित्रभित्रै गुम्सिरहेको प्रतिशोधको ज्वालालाई नियन्त्रण गर्न राष्ट्रसङ्घको भूमिका कमजोर रह्यो। फलस्वरूप यो द्वितीय विश्वयुद्ध हुन पुग्यो। दोस्रो विश्वयुद्ध भन्नाले सन् 1939 देखि 1945 सम्म जारी मानव इतिहासकै विनाशकारी युद्धलाई जनाउँछ। प्रमुख दुई विश्व शक्ति मित्र राष्ट्र र धुरी राष्ट्रको बीचमा भएको थियो। फ्रान्सको नेतृत्वमा पोल्यान्ड, चेकोस्लोभाकिया, युगोस्लाभिया र रोमानिया गुटको गठन भयो। पछि अमेरिका र रुस पनि यही गुटमा सामेल भए। धुरी राष्ट्र अन्तर्गत जर्मनी, इटली, जापान, पछि रुस पनि यही गुटमा सहभागी भयो। भर्सेलिसको सम्झौतामा अपमानजनक प्रावधानको कारणले गर्दा जर्मन नागरिकहरूमा बदलाको भावना जाग्यो। राष्ट्रसङ्घले पनि विश्व शान्ति कायम गर्न सकेन। दोस्रो विश्वयुद्धका विभिन्न कारणहरू छन्, त्यसको बारे विस्तृत रूपमा छलफल गरौँ। जर्मनीद्वारा भर्सेलिसको सन्धि उल्लङ्घन। भर्सेलिसको सन्धिले युरोपको राजनीतिमा प्रतिशोधको भावना बीजरोपण गरेको थियो। यो अपमानजनक ढङ्गबाट एकलौती रूपले जर्मनी विरुद्ध लादिएको सन्धि थियो। सन्धिको पालना गरिरहनु जर्मनीका राष्ट्रभक्तहरूको लागि असह्य भएको थियो। चक्कुको धारमा बसेर पराजित जर्मनीले यो सन्धि स्वीकार गरेको थियो। त्यसैले जर्मनीको लागि अपमानजनक पनि थियो। जर्मनीले प्रथम विश्वयुद्धको सुरुवात गर्ने राष्ट्रको रूपमा जिम्मेवार लिन बाध्य पारिएको थियो। जर्मनको अधिकांश भूभाग मित्र राष्ट्रले लिएका थिए। सेना 1 लाख मात्र राख्नुपर्ने, 66 करोड पाउन्ड क्षतिपूर्ति बापत तिर्नुपर्ने जस्ता कठिन प्रावधानहरू उक्त सन्धिमा थियो। यस्तो अपमानजनक व्यवहार जर्मनीले बिर्सन सक्दैन थियो। जर्मनीहरू प्रतिशोध लिन चाहन्थे। अनपेक्षित रूपमा छोटो अवधिमा जर्मनीमा हिटलरको उदय भयो। उनले सैन्य शक्ति विस्तार गरे, युद्ध सामग्री उत्पादन गर्ने उद्योगहरूको स्थापना गरे। सेनालाई सन् 1936मा राइनल्यान्ड फिर्ता पठाए। यी सबै गतिविधि भर्सेलिसका सन्धि विपरीत थिए र यी नै दोस्रो विश्वयुद्धको कारण बन्यो। दोस्रो विश्वयुद्धको मुख्य कारणमा राष्ट्रसङ्घको असफलतालाई पनि लिन सक्छौँ। राष्ट्रसङ्घको स्थायी सदस्य राष्ट्रहरूले नै संस्थाकै धजी उडाउने काम गरे। सर्वप्रथम त राष्ट्रसङ्घको नीति एवं सिद्धान्त विपरीत जापानले सन् 1931मा चीनको मन्चुरियामाथि आक्रमण गरी कब्जा गर्यो। सन् 1933मा जापानले राष्ट्रसङ्घको सदस्यता त्याग गर्यो। इटालीले पनि सन् 1936मा इथोपियामाथि आक्रमण गरी कब्जा जमायो। जर्मनीले राष्ट्रसङ्घसँग सम्बन्ध विच्छेद गरी अस्ट्रियामाथि सन् 1938 र चेकोस्लोभाकियामाथि सन् 1939मा अधिकार जमायो। रुसले फिनल्यान्डमाथिको अधिकार प्राप्त गर्यो। यस्ता उल्लङ्घनका कार्यहरू भइरहँदा राष्ट्रसङ्घले न त राष्ट्रहरूलाई कारवाही गर्न सक्यो न त नियन्त्रण नै। राष्ट्रसङ्घ अमेरिकी राष्ट्रपति वुड्रो विल्सनको विचारअनुसार स्थापना भएको थियो, तर अमेरिकाले राष्ट्रसङ्घको सदस्यता लिएन। अमेरिकाको यो नीतिले राष्ट्रसङ्घ कमजोर भयो। साथै राष्ट्रसङ्घको स्थायी सदस्य राष्ट्रहरूले नै राष्ट्रसङ्घको सिद्धान्त उल्लङ्घन गर्न थाले र आफ्नो स्वार्थ पूरा गर्न माध्यम बनाउन खोजे, जसका कारण राष्ट्रसङ्घ आफ्नो उद्देश्यमा असफल हुनाले दोस्रो विश्वयुद्ध सुरु भयो। अधिनायकवादीहरूको उदय। जर्मनीमा एडोल्फ हिटलर, इटालीमा बेनिटो मुसोलिनी, स्पेनमा जेनरल फ्रान्सिस्को फ्रान्को आदिको उदय भयो। उनीहरूले अधिनायकवाद र निरङ्कुश तवरले राज गर्न थाले। तिनीहरूले जसको शक्ति उसको भक्ति अनुरूप आन्तरिक राजनीति गरे भने बाह्य राष्ट्रहरूलाई चेतावनी र चुनौती दिन सैनिकरण एवं हात हतियार प्रदर्शन गर्ने कार्यलाई तीव्रता दिए। यति मात्र होइन, उनीहरूले उग्र राष्ट्रवादको नारा विस्तार गरे। हिटलरले संविधान नै निलम्बन गरी सम्पूर्ण शक्ति आफ्नो हातमा लिए। उनले जर्मनीमा युवाहरूलाई सैन्य सेवा अनिवार्य बनाए।
जसले गर्दा विश्वमा प्रजातन्त्र कमजोर बन्यो र अर्को विश्वयुद्धको आधार बन्न गयो। राष्ट्रहरूको अपवित्र गठबन्धन। प्रथम विश्वयुद्धमा मित्र राष्ट्रबाट युद्ध लडेका जापान र इटलीले धुरी राष्ट्रको नेतृत्व गरेको जर्मनीसँग क्रमशः सन् 1936 र 1937मा जोडिन पुगे। यसलाई रोम बर्लिन टोकियो गठबन्धन भनिन्छ। यो गठबन्धनले कम्युनिस्ट विरोधी सन्धि गर्यो। उनीहरूले रुसको बढ्दो कम्युनिस्ट शक्ति र यसको चीनमा परेको प्रभाव रोक्न चाहन्थे। बेलायतले रुसलाई बढी खतरा ठान्थ्यो। बेलायत र अमेरिकाले रुस र जर्मनीलाई जुदाएर अघि बढ्ने तर जर्मनीलाई चिर्याउने भन्ने चाहँदैनथे। जर्मनीले अस्ट्रिया, यसलाई रोम बर्लिन टोकियो गठबन्धन भनिन्छ। यो गठबन्धनले कम्युनिस्ट विरोधी सन्धि गर्यो। उनीहरूले रुसको बढ्दो कम्युनिस्ट शक्ति र यसको चीनमा परेको प्रभाव रोक्न चाहन्थे। यो सन्धिपछि यसका सदस्य राष्ट्रहरू आफ्नो साम्राज्य विस्तारमा लागे। सुरुमा अमेरिका, फ्रान्स र बेलायतले खासै वास्ता गरेनन्, किनकि उनीहरू पनि साम्यवादीहरूको प्रभाव रोक्न सघाउ पुगोस् भन्न चाहन्थे। ती राष्ट्रहरूले आफ्नो स्वार्थअनुसार काम गर्न थालेपछि विश्व शान्तिको लागि समस्या पैदा भयो। यसै क्रममा फ्रान्स, रोमानिया, बेलायत र अमेरिका लगायत अर्को समूह बनाए। पछि रसियाको प्रवेशले दोस्रो विश्वयुद्ध सुरु भयो। निष्कर्षमा राष्ट्रहरू बीचको गठबन्धनले आपसमा अविश्वास, घृणा र शत्रुतापूर्ण सम्बन्धको विकास भयो, जुन दोस्रो विश्वयुद्धको महत्त्वपूर्ण कारण बन्यो। साम्यवादको त्रास र तुष्टिकरणको नीति। प्रथम विश्वयुद्ध चलिरहँदा रुसमा सन् 1917मा क्रान्ति सम्पन्न भयो र साम्यवादको स्थापना भयो। रुसले यो व्यवस्था अन्तर्गत छोटो अवधिमा धेरै प्रगति गरेपछि युरोपका अन्य राष्ट्रहरूले पनि त्यसको सिको गर्न थाले। फलस्वरूप रुसको प्रभाव विस्तार भयो। तर बेलायत र फ्रान्स यसबाट भित्रैभित्रै असन्तुष्ट थिए। बेलायतलाई आफ्नो प्रभुत्व समाप्त हुने डर थियो। बेलायतले रुसलाई बढी खतरा ठान्थ्यो। बेलायत र अमेरिकाले रुस र जर्मनीलाई जुदाएर अघि बढ्ने तर जर्मनीलाई चिर्याउन भन्ने चाहँदैनथे। जर्मनीले अस्ट्रिया र चेकोस्लोभाकियामाथि आक्रमण गर्दा बेलायत चुप लाग्ने पनि यही कारण थियो। जर्मनीलाई सन्तुष्ट पारेर अघि बढ्ने यही नीतिलाई तुष्टिकरणको नीति भनिन्छ। तर पछि जर्मनी र रुसबीच सन्धि भएपछि बेलायतलाई चित्त बुझेन, जसको कारण दोस्रो विश्वयुद्ध सुरु हुने वातावरण तयार भयो। स्पेनको गृहयुद्ध। स्पेनमा सन् 1936मा गृहयुद्ध भयो। यो युद्ध रिपब्लिकन र कन्जर्भेटिभ बीचको थियो। जेनरल फ्रान्कोले आन्दोलन दबाउन सेना परिचालन गरे। इटाली र जर्मनीले उनलाई समर्थन दिए। उनीहरूले आफ्नो सैन्य शक्ति र हात हतियारको क्षमता प्रयोग गर्ने सुनौलो अवसर पाए। फलस्वरूप फ्रान्कोले जिते र जर्मनीको गुटमा सामेल हुन तयार भए। यसले जर्मनी लगायत धुरी राष्ट्रहरूको मनोबल बढ्यो र दोस्रो विश्वयुद्ध हुन पुग्यो। आर्थिक सङ्कट। कसरी आर्थिक सङ्कटले विश्व युद्ध निम्त्यायो त? प्रथम विश्वयुद्धले विश्वव्यापी चरम आर्थिक सङ्कट सिर्जना गरेको थियो। मानिसहरू बेरोजगारी, मुद्रास्फीति, खाद्यान्न अभाव जस्ता समस्याबाट पीडित भए। यसले सर्वसाधारणमा असन्तुष्टि र निराशा छायो। कृषि उत्पादन घट्यो र गरिबी बढ्यो। उद्योग कल कारखानाहरू बन्द थिए। अर्कातिर सेना र सशस्त्रीकरणमा बेरोजगारी युवाहरू संलग्न भए। यसले गर्दा दोस्रो विश्वयुद्ध निम्त्यायो। सन् 1939मा हिटलरले पोल्यान्डसँग पोलिस कोरिडोर र दान्जोङ फिर्ता गर्न माग गर्यो, जुन भर्सिली सन्धि अनुसार पोल्यान्डलाई दिएको थियो। यी ठाउँहरू बाल्टिक सागरसम्म पुग्न जर्मनीलाई आवश्यक थियो, तर पोल्यान्डले अस्वीकार गर्यो। त्यही समयमा नाजी सोभियत प्याक्ट मार्फत जर्मनी र रुसले एउटा सन्धिमा हस्ताक्षर गरे। उक्त सन्धि अनुसार दुवै देशले पोल्यान्डमाथि संयुक्त रूपमा आक्रमण गर्ने र आधा आधा बाँडेर लिने सम्झौता थियो। त्यसैले सन् 1939को सेप्टेम्बर 1मा जर्मनीले स्थल र वायुसेना मार्फत अकस्मात पोल्यान्डमा आक्रमण गर्यो। यो आकस्मक आक्रमण भएकोले जर्मनीमा ब्लिट्जक्रिग र अङ्ग्रेजीमा लाइटनिङ वार भनियो। फ्रान्स र बेलायतले युद्ध रोक्न आग्रह गर्दा जर्मनीले अस्वीकार गर्यो। त्यसपछि बेलायत र फ्रान्सले सेप्टेम्बर 3मा संयुक्त रूपमा जर्मनी विरुद्ध युद्धको घोषणा गरे र दोस्रो विश्वयुद्ध सुरु भयो। यस पाठका केही अभ्यासहरू। पहिलो प्रश्न, यदि भर्सेलिसको सन्धि निष्पक्ष हुँदो हो त दोस्रो विश्वयुद्ध हुने थिएन भन्ने भनाइलाई तपाईँ कसरी पुष्टि गर्नुहुन्छ? अर्को प्रश्न, तुष्टिकरणको नीति भनेको के हो? अर्को प्रश्न, अधिनायकवादको कारण दोस्रो विश्वयुद्ध सुरु भएको थियो, तर्कसहित पुष्टि गर्नुहोस्। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूका केही सुझाव वा गुनासोहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@derwak.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि नमस्कार, धन्यवाद।